हरिबाम र यहाँ सुन्दर गोल गरेको छ र 1-0। उज्जवल तामाङ, अन्जु तामाङ, अर्सन मगर। र अबको रोचक भिडन्त यहाँ
यसका साथै फाइनल
इगल राइडर्स भर्सेस यहाँ हामी देख्न सक्छौँ ब्रदरहुड्सको टिम।
जर्सी बुन्नको लागि सम्पूर्ण हक।
यहाँ बिप्समा देखिरहेका छौँ। इगल राइडर्सका खेलाडी भने यहाँ सेतो जर्सीमा हामी देख्न सक्छौँ ब्रदरहुड्सका खेलाडी।
Open futsal tournament.
हाम्रो प्रत्यक्ष प्रसारणमा जोडिनुभएका सम्पूर्ण आदरणीय खेलप्रेमी दर्शकहरूलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ हाम्रो पेजको तर्फबाट र आयोजक यस 4S boys चालना खेलको तर्फबाट पनि तपाईँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। हामीसँग हुनुहुन्छ पूजन पन्त, त्यसै गरी हरिबाम र यहाँ सुन्दर गोल गरेको छ र 1-0ले पछाडि परेको छ यहाँ
निकै नै उत्कृष्ट गोल ब्रदरहुड बीबाट।
इगल राइडर्स। र ब्रदरहुड्सले 1-0को अग्रता लिइसकेको छ यो खेलमा। हामी देखिरहेका छौँ यहाँ निकै राम्रो नटमेग थियो त्यहाँ। फेरि पनि एट्याकमा थियो त्यहाँ जर्सी नम्बर 6, तर सर्ट अफ टार्गेट। तपाईँ भर्खर मात्र हाम्रो पेजमा जोडिनु भएको छ भने यस सुन्दर सेभ त्यहाँ। फर्स्ट ओपन फुटसल टुर्नामेन्ट 2083 अन्तर्गतको यस फोर बोइज को आयोजनामा भयो अब सम्पन्न हुन लागेको यस फाइनल खेलमा इगल राइडर्स र ब्रदरहुड्स एफसी बिचको खेलको पहिलो हाफमा छौँ। पहिलो हाफमा यहाँ ब्रदरहुड्स एफसीका जर्सी नम्बर 6ले गोल गर्दै 1-0को अग्रता आफ्नो टिमलाई बनाउन सफल भइसकेका छन्। यहाँ मनिष डाँगी पनि हाम्रो प्रत्यक्ष प्रसारणमा जोडिरहनु भएको छ। मनिष खड्की हुनुहुन्छ त्यहाँ र एट्याकमा छ यहाँ इगल राइडर थियो त्यहाँ। जर्सी नम्बर 4 थिए त्यहाँ कौशल थापा, त्यसै गरी विसित बस्नेत, दिप्सन, जयन चौधरी र यहाँ 1-1 गोल भएको छ।
सँगै स्कोर रहेको
निकै नै रोचक भएको छ यो खेल। र यहाँ ब्याक टु ब्याक फेरि पनि यहाँ गोल भएको थियो त्यहाँ, केही मिसअन्डरस्ट्यान्डिङ र फेरि 2-1को अवस्थामा आएको छ यो खेल।
गोल गर्ने खेलाडी जर्सी नम्बर
यहाँ केही मिसअन्डरस्ट्यान्डिङ भएको थियो। यहाँ मिङमार यहाँ के गरेको मुजी भनिरहनु भएको छ। यहाँ निकै नै उत्कृष्ट खेलाडी हुन् मिङमार।
यससँगै Brotherhood B 2, Eagle Riders 1.
इगल राइडर्सको सट क्रस बारबाट फर्किएको छ।
कर्नर किक पाएको छ त्यहाँ। र हाम्रो प्रत्यक्ष प्रसारणमा 93 जनाले हामीमा जोडिरहनु भएको छ। जर्सी नम्बर 6 थिए त्यहाँ। बल राखेर खेलिरहेको छ यहाँ ब्रदरहुड एफसीले र एट्याकमा छ यहाँ। र यहाँ 2-2 को अवस्थामा यो खेल
Eagle Brotherhood B2।
आएको छ यहाँ। र रेफ्रीको विसलसँगै पहिलो हाफको खेल सकिएको छ र लगत्तै दोस्रो हाफ पनि
पहिलो हाफ सकेसँगै फाइनलिस्ट टिमबाट 2-2 को बराबरी भएको छ।
सञ्चालन हुनेछ।
त्यससँगै
र दोस्रो हाफको खेल पनि सुरु भइसकेको छ यहाँ। इगल राइडर र बल मिस हुन पुग्यो र यहाँ ब्रदरहुडको जर्सी नम्बर 23 थिए त्यहाँ, अमित थिए। अझै पनि यहाँ ब्रदरहुड जर्सी नम्बर 6 र बल मिस गर्न पुग्यो र यहाँ सर्ट ट्राई गर्न चाहन्थे तर कर्नर किक पाएको छ त्यहाँ ब्रदरहुड्सका खेलाडीले र काउन्टर मुभ बनाइरहेको छ त्यहाँ।
र उत्कृष्ट सेभ हामीले देख्न सक्यौँ। जर्सी नम्बर 6 थिए त्यहाँ ब्रदरहुडका, बल मिस गर्न पुग्यो र यहाँ इगल राइडरको पास थियो। अवसर हुन सक्थ्यो तर बाधक बन्यो त्यहाँ। सुन्दर अवसर खेर फालेको थियो त्यहाँ इगल राइडरका खेलाडीले र एट्याकमा छ यहाँ अवसर, तर त्यो अवसर खेर फालेको थियो ब्रदरहुड एफसीका खेलाडीले। अझै पनि र यहाँ सुन्दर गोल गर्दै 3-2 को अवस्थामा यो खेल आएको छ। इगल राइडर 3, त्यसै गरी ब्रदरहुड एफसी 2। एट्याकमा छ यहाँ, अमित थिए त्यहाँ। 3-2 को अवस्थामा यो खेल यहाँ हामी देख्न सक्छौँ। ब्रदरहुड 1-0ले पछाडि परेको छ यो खेलमा। यहाँ रिटेक, अमृत थिए त्यहाँ, अमृतको पास त्यहाँ र अझै पनि ब्रदरहुडको लागि आउटकिक अवसर यहाँ। सट अन टार्गेट, तर केही समस्यामा छन् त्यहाँ ब्रदरहुडका। उज्जवल तामाङ, अन्जु तामाङ, अर्सन मगर, दिप्सन बस्नेत, सिमन लामा, शरण गुरुङ, नुरे शेर्पा, साहिल केसी पनि हाम्रो प्रत्यक्ष प्रसारणमा जोडिएका छन्। साहिल केसी उत्कृष्ट फुटसल खेलाडी, त्यसै गरी दिनेश थिङ पनि हाम्रो प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। निश्चल खवास पेनाल्टी हेरौँ भन्दै हुनुहुन्थ्यो। केही समस्यामा छन् त्यहाँ ब्रदरहुडका गोलकिपर। दिप्सन तामाङ, त्यसै गरी संस्कार कार्की, अर्सन मगर, समीर थापा, मन्जिल लामा। सम्पूर्णमा हामी हाम्रो पेजको तर्फबाट पनि, त्यसै गरी आयोजक S4S बोइजको तर्फबाट पनि तपाईँहरूमाझ स्वागत गर्न चाहन्छौँ। हामी माझ 130 जनाले यहाँ स्ट्यान्डर्ड एफसी के भो भनिरहनु भएको छ। स्ट्यान्डर्ड एफसी क्वार्टर फाइनलबाट बाहिरिएको थियो त्यहाँ। र लगभग लगभग 9:45 बज्न लागिसकेको छ। तपाईँहरूको यो यतिका साथ सहयोगलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। रवि छेत्री पनि हाम्रो पेजमा जोडिनु भएको छ। समीप थापा केही समस्यामा थिए त्यहाँ गोलकिपर रवि बोहरा हामी माझ आउनुभएको छ। सिन्धुपाल्चोकका खेलाडी हुन् उनी, निकै नै उत्कृष्ट फुटसल खेल्छन्। हर्षन मगरलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। संस्कार कार्कीलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। फेरि पनि रोहित मानन्धर हाम्रो ब्रदरहुडले अघि नै खतरा खेलेको थियो भन्दै हुनुहुन्थ्यो। अभियसली फर्पिङलाई उत्कृष्ट जित हात पार्दै फाइनलमा प्रवेश गरेको थियो। कुशल थापा पनि हाम्रो पेजमा जोडिनु भएको छ। र यहाँ लामा जेआर एनसिएमले कप जित्यो है भनिरहनु भएको छ र यहाँको टिमलाई पनि बधाई दिन चाहन्छौँ। र खेल अब सञ्चालनमा आइसकेको छ र यहाँ दोस्रो हाफमा यहाँ इगल राइडरले 3 गोल गरेको छ भने यहाँ ब्रदरहुडले 2 गोल मात्र गरेको थियो र थप गोल गर्दै 4-2 को अवस्थामा यो खेल, 4-2 को अवस्थामा यो खेल आएको छ। यहाँ ब्रदरहुडका खेलाडी यहाँ एट्याकमा र यहाँ गोल भएको छ। 4-3 को अवस्था, निकै रोचक रहेको छ यो खेल। 4-3 को अवस्था र यहाँ क्रस बारमा लागेको थियो त्यो। र यहाँ र रेफ्रीको विसलसँगै यहाँ